हामी आज फेभर माइन्डेड, निगाहको पात्र, निगाहको सोच भएको व्यक्तिको बारेमा हामी हेर्नेछौँ। तपाईँले मसँग एउटा खण्ड खोल्न सक्नुहुनेछ। हामी केही पदहरू खोलौँ। तपाईँले मसँग एस्तरको पुस्तक 2 अध्यायको 17 खोल्नुहोस् र त्योबाट हामी सुरु गर्नेछौँ। अब एस्तरको घटना भन्दा बित्तिकै तपाईँलाई थाहा छ, एस्तर एउटा टुहुरी व्यक्ति थिइन्। उनको बुवा आमा थिएनन्, अङ्कलले पालेका थिए। उनको अवस्था एउटा गरिब, एउटा अर्काको घरमा राम्रो लाउन नपाएकी, राम्रो खान नपाएकी, राम्रोसँग एउटा आनन्द नपाएकी, एउटा राम्रो प्रेम नपाएकी एउटा टुहुरी केटी थिइन्। तर जब परमेश्वरले उनलाई निगाह गर्नुभयो, राजाको दृष्टिमा जब उनले निगाह पाइन्, तब उनी के भइन्? उनी रानी भइन्। कतिवटा राष्ट्रको? 127वटा राष्ट्रको रानी हुन पुगिन्। सबैले भन्नुहोस्, परमेश्वरले हरेकलाई जिरोबाट हिरो बनाउनुहुन्छ। पूर्व, पश्चिम, उत्तर, दक्षिणबाट कसैले पनि मान्छेलाई उचाल्न सक्दैन। केवल परमेश्वरले न्याय गर्नुहुन्छ र एउटालाई उच्च पार्नुहुन्छ, अर्कोलाई होच्याउनुहुन्छ। अनि निगाह परमेश्वरले गर्नुहुन्छ। निगाह भनेको परमेश्वरको विशेष कृपा दृष्टि, विशेष प्रेम, विशेष किसिमको व्यवहार, एउटा प्रेमिलो व्यवहार र एक किसिमको धेरै आशिष दिने भावना त्यो मान्छेप्रति के दिउँ के दिउँ हुनु परमेश्वरलाई हामी मान्छेप्रति। त्यस कारण निगाह भनेको त्यो। जब हामी निगाह पाउँछौँ, मान्छेले र परमेश्वर दुवैले हामीप्रति के हुन्छन्? हामीलाई रुचाउनु मात्र होइन, हामीलाई के दिउँ के दिउँ हुन्छ, के दिउँ के दिउँ के दिउँ के दिउँ हुन्छ। जस्तै एस्तर 2:17मा, अनि यहाँनिर अब लामो कथा छ, तपाईँले पुरै घटना तपाईँले पढ्नु होला। यहाँनिर 17ले भन्छ, राजालाई अरू सबै स्त्रीहरूभन्दा एस्तर नै मन पर्यो। अनि राजाले अरू कन्या केटीहरूभन्दा तिनलाई निगाह र स्वीकृति देखाए। उनले तिनको शिरमा राजकीय शिरपेच लगाइदिए। बस्तीको सट्टामा तिनलाई आफ्नी रानी तुल्याए। त्यहाँ हजारौँ हजारौँ राम्रा स्त्रीहरू खाए पिएका, प्रेम पाएका, बाबुआमाको माया पाएका, एकदमै राम्रा राम्रा हिष्टपुष्ट स्त्रीहरू भए तापनि, छोरीहरू कन्या केटीहरू भए तापनि एस्तरमाथि परमेश्वरले निगाह पात्र बनाउनु भयो र राजाले उनलाई निगाह गरे। हेर्नुहोस्, हाम्रो वरिपरि हजारौँ मान्छे भए पनि, लाखौँ भए पनि परमेश्वरको प्रेम, परमेश्वरको कृपा दृष्टि, परमेश्वरको नजर हामीमाथि के दिउँ के दिउँ भएर कसरी आशिषित बनाउने भनेर परमेश्वर नै लागि पर्नुहुन्छ हाम्रो लागि। त्यस कारणले एउटा यस्तो निगाह, त्यो भएर भजन सङ्ग्रह 30:5 भन्छ, उहाँको क्रोध क्षणभरको हुन्छ तर उहाँको निगाह आजन्म रहन्छ। परमेश्वरको निगाह सबैमाथि रहिरहन्छ है, तर विशेष व्यक्तिहरूमाथि, हामीहरूमाथि जसले परमेश्वरको निगाह खोज्छ त्यसले निगाह पाउँछ। आमेन। निगाहले पहिलो कुरा जिरोबाट हरेक मान्छेलाई हिरो बनाउन सक्छ। हामीले यही एस्तर 8:5लाई हेऱ्यौँ भने त्यहाँनिर निगाहले के भन्छ भने रुल, रेगुलेसन, लज, हरेक किसिमका कुनै पनि परिस्थिति बदलिदिन सक्छ, हाम्रो विरुद्धका समस्याहरूलाई बदल्न सक्छ। 8 अध्यायको 5ले भन्छ, एस्तरले भनिन्, महाराजाको इच्छा भए यदि मैले हजुरको निगाह पाएको छु भने मैले दिन लागेको प्रस्ताव महाराजाले उचित सम्झी बक्सिएर मैले हजुरको स्वीकृति पाउन सके। आगामी हमदाताको छोरा हामानले राजाका सबै प्रान्तका यहुदीहरूलाई नाश गर्न योजना बनाएर लेखेका पत्रहरूलाई रद्द गर्न एउटा लिखित राजाज्ञा बक्सियोस्। हामानले यहुदी जातिलाई मार्ने भनेर एउटा उर्दी राजाको छापमा निकालिसकेको थियो, जुन बदलिन सक्थेन। यहुदीहरू मर्ने नै थिए, उपाय नै थिएन। तर जब यस्ता निगाह पात्रले, निगाह पाएकी व्यक्तिले जब बिन्ती गरिन्, रद्द गर्न नसकिने पत्रलाई पनि त्यहाँ रद्द भयो। हाम्रो विरुद्धमा बनाइएका कुनै पनि समस्या, षड्यन्त्र, कानुन सब रद्द हुन्छन् जब परमेश्वरको निगाह पाउँछौँ। यी सब यहुदीलाई मार्ने षड्यन्त्र भएको थियो त्यति बेला, तर सबै रद्द भयो। अन्तमा कोही पनि एकजना पनि मर्नु परेन। त्यसले गर्दाखेरि हाम्रा हरेक लडाइँहरू परमेश्वर सहजै लडिदिनुहुन्छ।
निगाह। आमेन। अनि निगाहले अर्को के गर्छ? पद उन्नति ल्याउँछ। अर्को भाषामा सुपर नेचुरल इन्क्रिज एन्ड प्रमोसन। उत्पत्ति 39:21, 22, 23तिर हेऱ्यौँ भने परमेश्वर योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ जेलरको दृष्टिमा निगाह पात्र बनाउनु भयो। जेलरले त्यहाँको चाहिँ अब नाइके जेलर जो जो छन् बेसरी रुचाइदिए कसलाई? योसेफलाई। किन? परमेश्वरको निगाह उनको शिरमाथि थियो, उनको जीवनमा निगाह थियो। बेसरी रुचाउँदा उनले त्यहाँनिर जेलको उल्टो हाकिम पो भयो त। छिट्टै नै ऊ त्यहाँको म्यानै हुन गयो है, किनभने परमेश्वरको निगाह थियो। त्यो भएर निगाहले अलौकिक वृद्धि र अनि पदोन्नति ल्याउँछ। यसलाई सुपर नेचुरल इन्क्रिज एन्ड प्रमोसनहरू ल्याउँछ। त्यस कारणले हामी आज निगाहका केही फाइदाहरू हेर्दै जाउँ। आमेन। त्यस कारणले गर्दाखेरि तपाईँले हरेक दिन परमेश्वरसँग निगाह माग्नु जरुरी छ। Be favour conscious. म परमेश्वरको प्यारो व्यक्ति हुँ। परमेश्वरले पहिलो कुरा मलाई माया गर्नुहुन्छ, दोस्रो कुरा मलाई चुन्नुभयो, तेस्रो कुरा उहाँको निगाह म माथि छ। I receive favour every day. म हरेक दिन परमप्रभुको निगाहलाई ग्रहण गर्छु भनेर तपाईँले निगाहलाई लिनु जरुरी छ। हालेलुया। तपाईँलाई थाहा छ कि छैन, इजरायलीहरूलाई जब मिश्र देशमा थिए, मिश्रीहरूले अत्याचार गरे। के गरे? अत्याचार गरे, उनीहरूलाई शोषे, उनीहरूको परिश्रम। तर जब उनीहरू निस्किने बेला भयो, परमेश्वरले इजरायलीहरूप्रति निगाहको पात्र बनाउनु भयो। उनीहरूले चाहिँ भरिभराउ भएर निस्के। पहिला ज्याला ठगेका थिए, तर जब इजरायलीले मागे नि, सुन चाँदी जति पनि जनावर लैजान्छौ लैजाऊ, जति सुन चाहियो लैजाऊ भनेर उनीहरूले चाहिँ एकदमै निगाह भएको कारणले गर्दा सबै कुरा प्राप्त गरे। सुन चाँदी सहित बाहिर निकाल्नुभयो परमेश्वरले आफ्ना मान्छेलाई निगाह गरेर। तपाईँले त्यो कुरा प्रस्थानको पुस्तकमा पाउनुहुन्छ। प्रस्थान 11:1 पढ्दै जाउँ। तब परमप्रभुले मोशालाई भन्नुभयो, अझै एउटा विपत्ति म फारो र मिश्रीहरूमाथि ल्याउनेछु, त्यसपछि त्यसले तिनीहरूलाई यहाँबाट जान दिनेछ। त्यसो गर्दा तिमीहरूलाई यहाँबाट पूर्ण रूपले निकालिदिनुहुनेछ। अनि 2 पद, अब मानिसहरूलाई भन कि तिमीहरू हरेक पुरुष र स्त्रीहरूले आफ्ना आफ्ना छिमेकीसित सुन र चाँदीका गरगहना मागोस्। हरेकसँग सब गहना माग, सुन चाँदीका सबै बहुमूल्य कुराहरू। अनि परमप्रभुले मिश्रीहरूलाई ती मानिसहरूप्रति कृपालु बनाइदिनु भयो, भने जो निगाह पात्र बनाइदिनु भयो। त्यस बाहेक मोशा र मिश्र देशमा फारोका अधिकारी र समाजका दृष्टिमा महान ठानिए। अनि त्यसपछि कृपालु बनाएपछि सबै उनीहरूले पाए। सबैले भन्नुहोस्, त्यसपछि सबै पाए, सबै उनीहरूले दिए, मिश्रीहरूले लैजाऊ भनेर दिए। अहिले हामीले भजन सङ्ग्रह 105:37 हेऱ्यौँ भने सुन चाँदी सहित इजरायललाई बाहिर उहाँले निकाल्नुभयो। उहाँले प्रशस्त भरि भराउ बनाएर निकाल्नुभयो। यद्यपि उनीहरू दासत्वमा थिए, उनी रातारात उनीहरूलाई जिरोबाट हिरो बनाइदिनु भयो। त्यस कारणले निगाहले के गर्दो रहेछ? त्यो अत्याचार गर्ने मान्छेलाई पनि, अर्को भाषामा चोरिएको हराएको पनि हामीलाई धेरै गुणा फिर्ता गराइदिनुहुन्छ। उनीहरूले शोषण गरेका थिए, पाउनुपर्ने ज्याला पाएका थिएनन्। जब निगाह पात्र भयो, पाउनुपर्ने भन्दा बढ्तै उनीहरूले पाएर सुन चाँदी सहित बाहिर निस्के। सबैले भन्नु, सुन चाँदी सहित आशिषले भरिभराउ बनाएर पठाइदिनु भयो। हालेलुया। त्यो भनेको के हो? निगाहले तपाईँले चाहिँ गुमेको, पाउनुपर्ने आशिष नपाएको छ भने अब निगाह माग्नुहोस्, जसले गर्दा शैतानले चोरेको, हराएको, च्यापिएको त्यो सबै फिर्ता अथवा रेस्टोरेसन, पुनर्स्थापना, पुनःप्राप्त फेरि पाउनुहुन्छ तपाईँहरूले चाहिँ। आमेन। जब हामीलाई परमेश्वरले निगाह गर्नुहुन्छ, जब निगाह भएन भने जति जे गरे नि हुँदैन। त्यस कारण प्रभुले तपाईँलाई निगाह गरून् अनि डेली उहाँसँग निगाह माग्नुहोस्। निगाह कस्तो? जस्तै लुका 2 अध्यायको 52 भने झैँ येशू बुद्धिमा, कदमा, परमेश्वर र मानिसहरूको अनुग्रहमा अर्थात् निगाहमा बढ्नुभयो, बढ्दै जानुभयो। यो भनेको के हो? तपाईँ र म, मानिस र परमेश्वर दुवैको दृष्टिमा निगाह पाउनु जरुरी छ। हालेलुया।
येशू प्रभुलाई त निगाह परमेश्वर र मानिसको दृष्टिमा निगाह पाउनु भयो भने तपाईँ र म पनि मानिस र परमेश्वरको दृष्टिमा चाहिँ निगाह पाउनु जरुरी छ। अब त्यो निगाह पाउनलाई के गर्नु पर्यो? पहिलो कुरा निगाह परमेश्वरले दिनुहुन्छ, निगाह माग्नु पनि पर्यो अनि केही गर्नु पनि पर्छ है। जस्तै हितोपदेश 3 जानुभयो भने त्यहाँ पनि हामी कसरी निगाह पाउँछौँ त त्यहाँ लेखिएको छ। हितोपदेश चाहिँ संसारको सबैभन्दा त्यति बेला अब अहिले पनि न कोही थिए न कोही हुनेछन् भनेर भन्नुभएको छ। बुद्धिमान सोलोमनले लेखे। अनि उनले यस्तो मजाले सुझाव दिँदैछन् हितोपदेश 3मा, हे मेरो छोरा, मेरो शिक्षालाई नभुल, वचन, मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछन्, तेरो लागि सम्पन्नता ल्याउनेछन्, उन्नति ल्याउनेछन् प्रभुको आज्ञा पालन गर्नाले। हिजो पनि हामीले हेऱ्यौँ प्रभुको आज्ञाकारीहरू धेरै आशिष पाउँछन् भनेर। भक्ति र विश्वास योग्यताले तँलाई कहिल्यै नछोडुन्। यो भक्ति र इमान्दारिता, विश्वास योग्यता ती आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पार्टीमा लेखिराख। के रहेछ? वचन, दोस्रो वचन पालन, आज्ञा पालन अनि भक्तिको जीवन, इमान्दार जीवन भयो भने के हुँदो रहेछ? 4 पद, तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाउँ कमाउनेछस्। त्यसपछि 5 र 6 भन्छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख, आफ्नो शक्तिमा भर नपर, अनि सारा मार्गमा उहाँ, सारा काममा उहाँलाई सम्झी, उहाँले तेरा मार्गहरू सोझा र सफल तुल्याइदिनुहुनेछ। हालेलुया। अनि विशेष गरेर यहाँनिर 4 पदले भन्छ, मानिस र परमेश्वरको दृष्टिमा तैँले निगाह पाउनेछस्। के गर्यो भने अनि परमेश्वरले त्यो निगाह दिनुहुन्छ। उहाँको उपस्थितिमा बस्नाले, उहाँको वचन पालन गर्नाले, इमान्दार हुनाले अनि भक्तिको जीवन गर्नाले उहाँले हामीलाई भक्तहरूलाई र इमान्दारहरूलाई उहाँले निगाह पात्र बनाउनुहुन्छ। निगाह पात्र, जस्तै एस्तरलाई, Esther you are favor, highly favor one, तिमी चाहिँ उच्च निगाह पाएकी व्यक्ति भइन् एस्तर। त्यसरी नै हामीले येशूकी आमा को थिइन्? मरियम। मरियमलाई पनि स्वर्गदूतबाट अभिवादन आएपछि ती पनि साह्रै त्यसरी नै लुकामा हेर्नुभयो भने उनलाई पनि अभिवादन गर्दै गर्दा स्वर्गदूतले उनलाई अलौकिक अभिवादन दिएका छन्। बडा गजबको कुरा। मैले तपाईँलाई पद बाई पद देखाउनुको कारण पद पनि राम्रो कुरा हो, हामी भावनामा चलेको राम्रो हुँदैन, पदले कति राम्रो गर्छ। लुका 1:26 र 27 हेऱ्यौँ भने 28सम्म हामी त्यहाँ पाउँछौँ। छैटौँ महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटा कन्या केटी कहाँ जसको मगनी दाउदका घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। हेर्नुहोस् है, छैटौँ महिनामा गाब्रिएल आएर स्वर्गदूत आएर भन्दैछन् 28, स्वर्गदूतले तिनलाई भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। अब इङ्ग्लिसमा चाहिँ फेभर, हाइली फेभर, एकदम उच्च निगाह पाएकी व्यक्ति, हे कृपाको पात्र, निगाह पाएकी व्यक्ति, अनुग्रह पाएकी व्यक्ति, परमेश्वरको नजर तिमीमाथि भएको छ, परमेश्वरको उपस्थिति तिमीमाथि भएको छ, परमेश्वरको आशिष तिमीमाथि भएको छ, तिमीले विशेष निगाह पाएकी छौ। त्यसपछि तिमीले कन्या अब गर्भधारण गर्छौ, छोरो पाउनेछौ, उनको नाम येशू राख्नु, उहाँको राज्य अन्त्य हुने छैन, उहाँले मान्छेलाई मुक्ति दिनुहुनेछ भनेर अनि विभिन्न कुराहरू भन्दै जानुभयो। कुरा बुझ्नुभयो? इजरायलमा कतिवटा स्त्रीहरू थिए त्यति बेला, हजारौँ थिए होला, लाखौँ थिए होला, के थाहा अब करोडौँ थिए कि कति थिए। तर एकजना मरियममाथि स्वर्गको नजर पर्यो अनि भन्नुभयो गाब्रिएल आएर, तिमीले कृपा पायो, you are highly favor. So जब हामी भक्तिको जीवन, विश्वासयोग्यताको जीवन, वचन र आज्ञाकारिताको जीवन जिउँछौँ नि, परमेश्वरको निगाह पात्र हामी बन्छौँ। अनि परमेश्वरले हामीलाई चाहिँ आशिषहरू हाम्रो जीवनमा खन्याउनुहुन्छ, जुन आशिष हाम्रो बलले, हाम्रो कोसिसले, हाम्रो प्रयासले पाउन धेरै गाह्रो छ। मुक्तिदाताको आमा हुनु कसरी उनको प्रयास? उनले त जति घोटे पनि सक्दैन। एक नम्बर। दुई, एस्तर कसरी रानी हुन सक्दैन? सम्भावनै छैन जताबाट पनि। पहिलो कुरा टुहुरी थिइन्, जिरोबाट कसैले माया नगर्ने, ए त्यो अब राम्रो लाउन नपाऊ, राम्रो खाउन, राम्रो केही पनि थिएन। अङ्कल मोर्दकैले पाले कि, तर उनले जे होस् राम्री थिइन्, परमेश्वरको दृष्टिमा पनि उनी राम्री थिइन् है। बाइबल भन्छ नि मोसा चाहिँ परमेश्वरको दृष्टिमा राम्रो थियो अरे क्या, मोसा सुन्दर थिए भनेको छ। अनि बाहिर त अब ठिकै छ, प्रायः सबै सुन्दर नै हुन्छन्, तर भित्र पनि सुन्दर। परमेश्वर त भित्र हेर्नुहुन्छ, परमेश्वरले सुन्दर भन्ने र बाहिर मान्छेले भन्नेमा फरक पर्छ। मान्छेले बाहिर हेरेर आहा नाक नक्सा हाइट साइज सबै मिलेको, सबै मिलेकोलाई वाह सुन्दर रहेछ भन्छन्, तर परमेश्वरले छ्या यो त कति नराम्रो भन्न नि सक्नुहुन्छ, किनभने परमेश्वरको हेराइ अलिक फरक छ। भित्र हेर्नुहुन्छ, इमान्दारिता, भक्तिको जीवन, पवित्र जीवन, चालढङ्ग पनि हेर्नुहुन्छ, तर मान्छेले केही पनि देख्दैन, भित्री कुराहरू केही पनि देख्दैन, बाहिर हेऱ्यो वाह भन्छ। त्यसले गर्दाखेरि हामी सबै बाहिर देखिनेहरू खत्रै हुन् भन्नु हुँदैन, खोक्रा हुन्छ, खोक्रा है। त्यस कारणले हामी चाहिँ भ्रममा पर्नु हुँदैन। त्यो भएर जब हामी भक्ति गर्छौँ, जब हामी पवित्र जीवन जिउँछौँ, जब हामी परमेश्वरतिर हेर्छौँ, परमेश्वरले निगाह गर्नुहुन्छ, निगाह गर्नुहुन्छ। अनि त्यो निगाहले के ल्याउँछ? हामीलाई अलौकिक वृद्धि ल्याउँछ, अलौकिक promotion, super natural promotion, increase, जिरोबाट hero बनाउने कुराहरू भयो, धन सम्पत्ति ल्याउने कुराहरू भयो। अघि हेरेनौ, मिश्रीहरूले चाहिँ उनीहरूले दिए, सुन चाँदी दिए, निगाह पाएको कारणले दिए है। परमेश्वरले स्वयंले भन्नुभयो, म निगाह राख्छु र तिनीहरू जाँदा रित्तो हात पठाउने छैन, म तिनीहरूलाई धन टन्नै धन बनाएर पठाइदिन्छु भन्नुभयो। त्यो चाहिँ प्रस्थानको पुस्तक हामीले पाउँछौँ, कति अध्यायमा? झन्डै 3:21 हेर्नुभयो भने त्यो कुरा पाउँछौँ। प्रस्थान 3 त्यसै त्योबाट मेटेरियल ब्लेसिङ पनि पर्छ, किनभने संसारमा हामीलाई त्यो पनि चाहिन्छ। हालेलुया। प्रस्थान 3:21 हेरौँ है त, त्यहाँ के भन्नुभयो? म यस जातिमाथि मिश्रीहरूको निगाह राखिदिनेछु। यस जाति भनेको आफ्नो जातिलाई निगाह पात्र बनाउनेछु र तिमीहरू जाँदा रित्तो हात लिएर जाने छैनौ। निगाह पात्रहरू रित्तो हात हुँदैन, निगाह पात्रहरू है उनीहरूलाई कता कताबाट आशिषहरू प्रशस्त भइबस्छ। परमप्रभुको निगाह पात्र, हाइली फेभर। त्यस कारणले मेरो प्रार्थना यही छ कि तपाईँ फेभर माइन्डेड, निगाहको पात्र भएको होस् र हरेक दिन के होस्, तपाईँले निगाह माग्नुहोस्। I am highly favor, this is the day that the Lord has blessed me. मलाई आज निगाहले आशिष दिनुहुन्छ। तर उहाँको निगाह हरेक दिन आउँछ। अर्को भाषामा अनुग्रह, प्रभुको दया हरेक दिन के हुन्छ? नयाँ भएर आउँछ। अनि तपाईँहरू मैले त्यो चाहिँ डेली लिनुपर्छ। I receive grace and favor. निगाह र अनुग्रहलाई म ग्रहण गर्छु। आजको दिन मैले मानिस र परमेश्वरको दृष्टिमा निगाहको पाउनेछु। त्यो भएर निगाहले तपाईँलाई सुरक्षा दिन्छ, निगाहले तपाईँलाई चाहिँ आशिषहरू ल्याउँछ। हालेलुया। अनि कहिलेकाहीँ निगाहले के भन्छ भने शत्रुहरू धेरै आउँदा के बनाइदिन्छ? शत्रुहरू आउन दिनुहुन्छ तर त्यसलाई भलाइमा परिवर्तन गरिदिनुहुन्छ। कहिलेकाहीँ समस्या आउँछ नि, समस्या आउँदा भलाइ हुन्छ क्या। तपाईँले दाउदको जीवनमा हेर्नु भने दाउद आयो, इजरायललाई निकै धोका दियो, तर एकजना निगाह पात्र आयो। को? दाउद आयो। दाउदको लागि त गोलियत त फाइदाको कुरो भयो। कसरी भन्दा साउल डरायो, इजरायली डराए, सिपाही डराए, सबै थरथर भए। तर ऊ त के थियो? निगाह पात्र थियो, परमेश्वर साथमा हुनुहुन्थ्यो, प्रभुको नाउँमा लड्ने योजना थियो। त भाला ल्याएर आएछस्, म प्रभुको नाउँमा आएको छु। अनि जब उनले गोलियत मारे, फेरि एउटा गीत गाउन थाले स्त्रीहरूले, साउलले मारे हजार हजार, दाउदले मारे लाखौँ लाख, दाउद त हिरो। भनेपछि गोलियतले कसलाई हिरो बनायो? दाउदलाई हिरो बनायो। कसरी? उसले मार्यो। समस्या आउँदा जति ठुलो समस्या त्यति ठुलो आशिष। समस्या आयो भने त्यसलाई विजय हुनु पर्यो नि त। हामीले अब मैले भने नि, म चाहिँ जेल गएँ, कहाँ कहाँ गएँ, कति समस्याहरू, व्यक्तिगत समस्याहरू छन् है, कति विभिन्न कुराहरूबाट म गएँ। धेरैचोटि म हेर्दा चाहिँ आगो नभए नि आगो बाटोबाट पनि गएँ, अँध्यारो नभए पनि अँध्यारो बाटोबाट पनि गएँ, मृत्युको घाँटीमा, अन्धकारमय घाँटीमा धेरैचोटि गएँ। अहिले सामान्य कुरालाई मैले समस्या भन्नु छोडिदिएँ।
सामान्य यस्ता यो समस्या हो, यो समस्या मृत्युको अन्धकारमा घाँटीबाट आएकोलाई सामान्य ठेस लाग्दा के हुन्छ है? त्यो एकजना पास्टरले भन्नुहुन्थ्यो, कुष्ठरोग जस्तोबाट निस्केर आएकोलाई लुतो त के हुन्छ, यसो यस्तो केही पनि होइन, कुष्ठरोग सहेर आएको अरे। कुष्ठरोगबाट निको भएकोलाई लुतो त केही जस्तो लाग्दैन, डेन्जर हो नि त कुष्ठरोग त। मान्छे ठुल्ठुला समस्या सहेकोलाई सामान्य केही जस्तो लाग्दैन। गोलियत मारेर आएपछि अर्कोले धम्की दिँदा ऊ डराउँछ त, गोलियत त मैले मारेँ, यो को हो र, यो भुसुना भनौँ कि यसलाई झिँगा भनौँ, को यो, who is this man? एकचोटि हान्नु नि पर्दैन, फु गरेर जान्छ। यस्तो भन्न चाहेको हामीलाई कहिलेकाहीँ के हुन्छ, समस्याहरूले गर्दा हामीलाई उँभो लाउन पनि आएको हुन्छ, हामी कुरा बुझ्दैनौँ। त्यो भएर एकचोटि यहोशूको पालामा शत्रुहरू धेरै आउन दिनुभयो, धेरै आउन दिनुभयो, किनभने जति धेरै शत्रु त्यति धेरै आशिष हुन्छ भनेर परमेश्वरले चाहिँ तिनीहरूलाई त्यस्तो। म अहिले त्यो पद खोल्छु, तपाईँले खोल्नुहोस् त, त्यो पद पनि खोलौँ न। यहोशू 11:20 हेर्नुभयो भने शत्रु धेरै आउन दिनुभयो अरे क्या उहाँले। कुरो किन रहेछ त भन्दा अब हेर्दै जाऊँ न किन रहेछ भने। सबैले भन्नु, शत्रु धेरै आउन दिनुभएछ, किन? हेरौँ न किन। 11:20 यो मैले पहिला पनि भनेको हुँ। परमप्रभुको उद्देश्य थियो कि उनीहरू सबै इजरायलीहरूको विरुद्धमा लड्न आउन्, सबै दया बिना नष्ट भई मरुन्, जस्तो परमप्रभुले मोशालाई आदेश दिनुभएको थियो। जति धेरै आए उनीहरू दया बिना नष्ट भए, जति धेरै आए अब नष्ट भइसकेपछि के हुन्छ, उनीहरूको पुरानो करारमा त लुटको माल लुट्ने चलन थियो। जस्तै मोआबीहरू, अम्मोनीहरू, सेर पर्वतका मानिसहरू कसको विरुद्धमा लड्न आए? योशापातको विरुद्धमा हो। इतिहासको 20 अध्यायमा आइसकेपछि के भयो? उनीहरू चाहिँ लास्टमा परमेश्वर लडेपछि उनीहरू अन्धधुन्द एकअर्कामा आपसमा आक्रमण गरेर मरिसकेका रहेछन्। तर उनीहरूलाई त्यो लुटको सामान ल्याउन, त्यो जम्मा गर्न झन्डै 3 दिन 3 रात लाग्यो। 3 दिन लाग्यो। धेरै खानेकुरा, लुगाफाटा, सुन चाँदी, बहुमूल्य थोकहरू, आमामामामा, हतियारहरू कति प्राप्त गरे गरे। ती बढी भएर झन् अरू अरूलाई दिनुपर्ने भयो, हलाउनु ठाउँमा, सहरमा देऊ, फलानु ठाउँमा है। दाउदले पनि त्यही गरे। जब गोलियत मारे नि, यति धेरै धनराशि प्राप्त गरे नि तिनीहरूले, त्यो पलिस्तीहरूको यति धेरै भयो कि हलाउनु ठाउँमा पनि दिनु न यो उपहार बढी भयो हामीलाई, ए फलानुलाई पनि देऊ न यो उपहार बढी भयो हामीलाई भनेर बाँड्नुपर्ने अवस्था आयो। भन्न चाहेको निगाहले के गर्छ? अलौकिक लडाइँहरूबाट हामीलाई विजय दिन्छ र ठुलो अनि अरू आशिषहरू, भौतिक आशिषहरू पनि यसले हामीलाई दिन्छ। कति लडाइँहरू परमेश्वर लडेर, जब शत्रु धेरै आउँछन् नि, परमेश्वर लडेर हामीलाई विजय दिएर विजयको साथसाथमा अरू चाहिँ सबै आशिषहरू, धनराशिहरू, विभिन्न कुराहरू दिनुहुन्छ। आमेन। अनि विभिन्न कुराहरू, त्यस कारणले गर्दा परमेश्वरको निगाह है, हामी नलडिकन पनि धेरै आशिषहरू हाम्रो जीवनमा। त्यो भएर भजन सङ्ग्रह 44:3 हेर्नुभयो भने ती आशिषहरू नलडिकनै प्रभु तिनीहरूले प्राप्त गरेका थिए कति मानिसहरू, किनभने अदृश्य रूपमा परमेश्वर लडिदिनु भएको थियो। भजन सङ्ग्रह 44:3 3 4 5 6 हेरौँ है, 44को भजन सङ्ग्रह 44को, उनीहरूले तरबारको बलले त्यो देश जितेका होइनन्, न त उनीहरूको बाहुबलले उनीहरूकोले विजय हासिल गरेका हुन्। तपाईँकै दाहिने बाहुलीले, तपाईँकै पाखुराले, तपाईँकै मुहारको प्रकाशले विजय भएका थिए। तपाईँको ज्योतिले उनीहरू विजय भएका थिए। निगाहले, तपाईँको शक्तिले, तपाईँ लडिदिएको कारणले विजय भएका थिए, किनभने तपाईँले उनीहरूलाई प्रेम गर्नुहुन्थ्यो। तपाईँ मेरा राजा, मेरा परमेश्वर हुनुहुन्छ, जसले याकुबलाई विजय प्रदान गर्नुहुन्छ। तपाईँद्वारै हामी हाम्रा विरोधीहरूलाई पछाडि धपाउँछौँ, हाम्रा विरुद्धमा उठ्नेहरूलाई हामी तपाईँकै नाउँले कुल्चिन्छौँ। आफ्नो धनुमा म भरोसा गर्दिनँ, मेरो तरबारले मलाई विजय दिँदैन। कम्प्लिट विजय मेरो परमेश्वरले दिनुहुन्छ। म निगाह पात्र हुँ, उहाँले मलाई सबै विजय मलाई दिनुहुन्छ। आमेन। त्यस कारणले हामी परमेश्वरको निगाह हामीलाई चाहिन्छ, परमेश्वरको अनुग्रह हामीलाई चाहिन्छ, प्रभुको दया हामीलाई चाहिन्छ। प्रभुको दया भएन भने हामी आफ्नो बलले, आफ्नो शक्तिले हामी केही गर्न सक्दैनौँ। हालेलुया, हालेलुया।
त्यसले गर्दाखेरि हामी चाहिँ त्यो चाहिन्छ। हालेलुया। अब निगाहले के गर्छ त तपाईँलाई? तपाईँ चिनिनुहुन्छ, तपाईँलाई मान्छेले चिन्छ, तपाईँलाई मान्छेले आदर गर्छ, सम्मान गर्छ। त्यो चाहिँ निगाह हो, प्रभुको दया हो है। जस्तै पहिलो सामुएल 16:22 दाउद सिपालु छन् भन्ने थाहा पाएर उनलाई मान्छेले चिनेर उनलाई चाहिँ उनको माग गरे। पहिलो सामुएल 16:22 उनलाई माग गरियो, उनको आवश्यकता महसुस भयो मानिसहरूलाई। 16:22 यसैले साउलले यिशै कहाँ यो समाचार पठाए, दाउद मेरो सेवामा नै रहनेछ, किनभने म त्यससित प्रसन्न छु। किनभने उसको आवश्यकता, उसको कामको मूल्याङ्कन, उसको चाहिँ उसको भ्यालु है, उसलाई आदर, उसले दरबारमा ठाउँ, काम, असल कुरा उसले पायो। निगाहले गर्दाखेरि मान्छेले तपाईँलाई चिन्छन्, सम्मान गर्छन् र तपाईँमा भएको खुबीलाई र तपाईँमा भएको है हरेक क्षमतालाई आदर गरेर तपाईँसँग मान्छे खुसी हुन्छ। निगाहले अर्को किसिमको ढोका पनि खोल्छ। आमेन। अनि निगाहले चाहिँ तपाईँले जस्तो इजरायलले के गरे, अनि दुध र मह बग्ने देश जहाँ चाहिँ नखनेका इनार, सबैले भन्नुहोस्, जग्गा जमिन र धन सम्पत्ति पनि उहाँले थुप्रो आशिष दिनुहुँदो रहेछ। आमेन। त्यो चाहिँ प्रभुको निगाह हो। इजरायलीहरूलाई तपाईँले हेर्नुभयो भने व्यवस्था 6:10-11 हेर्नुभयो भने त्यहाँ पनि निगाह पाएको कारणले उनीहरूले आफूले कमाई नगरेको भए तापनि उनीहरूले अरूको धनमै राज गरेका छन्। त्यो किसिमको आशिषहरू पनि निगाहले गर्छ। 6 तपाईँले 10 र 11 पढ्नुभयो भने पाउनुहुन्छ। म पढिदिन्छु। तब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूका पिता पुर्खा अब्राहम, इसहाक, याकुबसँग तिमीहरूलाई दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनु हुनेछ। तिमीहरूले नबनाएका ठुला ठुला राम्रा राम्रा सहर भएको देशमा, जहाँ तिमीहरूले नजुटाएका उत्तम थोकले भरिभराउ भएका घरहरू हुनेछन्, तिमीहरूले नखनेका इनारहरू, नरोपेका दाख, भद्राक्षका बारी हुनेछन्। जब तिमीहरूले खाएर अगाउनेछौ तब होसियार गर, तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकाली ल्याउनु हुने परमेश्वरलाई चाहिँ नभुल्नु। वाह, त्यो भने के हो? नबनाएका घरमाथि बस्न पाउनु भनेको। अनि परमेश्वरले चाहिँ अब रियल इस्टेट पनि भन्छ इङ्ग्लिसमा, जग्गा जमिन, घर, घरमा चाहिने कुराहरू, भौतिक थोकदेखि लिएर अरू आशिष पनि दिनुहुन्छ। सबै आशिष भनेको भौतिक थोक मात्रै आशिष भनेको होइन, तर आशिषको साथमा लडाइँ लड्ने कुरादेखि लिएर, प्रमोसन गर्ने कुरादेखि लिएर, सुरक्षा गर्नेदेखि लिएर, हरेक तपाईँमाथि आफ्नो मुहार चम्काउने कुरादेखि लिएर है, अनि अन्तमा के पनि अनि भौतिक आशिष पनि दिने कुराहरू भइराखेको छ। यही व्यवस्था तपाईँले 33:23 हेर्नुभयो भने पनि त्यहाँ पाउनुहुन्छ। 33 अध्यायको 23 पदमा पनि हामी पाउँछौँ। त्यहाँ के लेखेको छ भने 23मा नप्तालीको विषयमा तिनले भने, परमप्रभुको निगाह प्रशस्त मात्रामा नप्ताली र उहाँका आशिषको भरपूर्ण भएका छन्, तिनले तलाउको दक्षिणतिर अधिकार गर्नेछन्। सबैले भन्नुहोस्, तलाउको दक्षिणतिर भनेपछि त्यो इलाकामा तिनले प्रशस्त निगाह पाएका छन् र तिनीहरूले तलाउको दक्षिणतिर तिनले राज गर्नेछन्। येशूको नाउँमा यो निगाहले राज गर्नलाई। वाह, तपाईँले इलाका, याबेसले मागे, प्रभु मलाई इलाका दिनुहोस्, ठुलो इलाका। याबेसले, प्रभुले के गर्नुभयो? दिनुभयो। त्यो चाहिँ निगाह पात्र भयो है। त्यो पनि हामी इतिहास, पहिले इतिहास 4:10 पाउँछौँ। त्यो पनि उनले निगाह पाए। सबैले भन्नुहोस्, निगाह, निगाह, निगाह। म निगाह पात्र हुँ, मैले मागेको पाउँछु, म परमेश्वरको प्यारो मान्छे हुँ, मैले जे माग्दा पनि मेरो बुवाले दिनुहुन्छ। म स्वार्थी कुरा माग्दिनँ, म उहाँको महिमाको लागि इच्छा अनुसारको असल कुरा माग्छु। आमेन। ताकि तपाईँसँग भएको कुराले उहाँकै नाउँ प्रख्यात होस्, उहाँकै नाउँ महिमित होस्, उहाँकै नाउँ उहाँकै असल होस्। त्यही भएर एक इतिहास 4 तपाईँले 10 हेर्नुभयो भने, विशेष गरेर 9बाट हेर्नु भने याबेसको इतिहास छ। याबेस आफ्ना दाजुभाइहरूमध्ये बढी मानका थिए अरे, ल हेर सम्मान पाएका रहेछन्। किन? आफ्ना दाजुभाइहरू सम्मान थिए। तिनकी आमाले तिनलाई याबेस नाम राखेकी थिइन्, किनभने तिनले भनिन् मैले त्यसलाई वेदनामा जन्माएँ। कष्टमा जन्माएकी रहेछन्, दुःखमा हुर्काएको रहेछन्। दुःखमा हुर्काउँदाखेरि दुःखमै उनले मर्ने निर्णय गरेनन्। याबेसले यसो भनेर इजरायलका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात म माथि रहोस्, मलाई जोखिमबाट जोगाएर राख्नुहोस् ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। सबैले भन्नुहोस्, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, वाह, तपाईँको हात म माथि रहोस्, मलाई जोखिमबाट जोगाउनुहोस्। कस्तो प्रार्थना, चौतर्फी प्रार्थना छ यो, कस्तो मिठो प्रार्थना, बुद्धिमानी प्रार्थना यहाँ छ। तपाईँको हात पनि रहोस्, तपाईँको साथ पनि रहोस्, तपाईँको सुरक्षा पनि रहोस्, मलाई चोट नलागोस्, चोटले नदुखोस्, अनि मलाई ठुलो इलाका पनि चाहियो। कतिले के माग्छन्? ठुलो इलाका माग्छन्, त्यहीँ भुल्छन्। तर उनले भने तपाईँको हात, तपाईँको उपस्थिति, तपाईँको साथ, तपाईँको परमेश्वरको उपस्थिति मलाई चाहियो, जहाँ जाउँ मलाई उपस्थिति चाहियो। सबैले भन्नुहोस्, उहाँको हातमा माथि रहोस्, प्रभुको हातले छोड्दै नछोडोस् भनेको छ। वाह, अब भन्नुहोस्, ठुलो इलाका माग्नु पाप भएको भए तिनले के गर्थे? अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। ठुलो इलाका माग्नु पाप हो, ठुलो सोच्नु पाप हो त? होइन। उनीसँग ठुलो इलाका थियो कि थिएन? थिएन त मागे। जन्मैदेखि त्यत्रो ठुलै धनाढ्य घरमा जन्मेका भए ठुलो इलाका माग्नै पर्थेन। उनी साधारण एउटा गरिब परिवारमा वेदनामा हुर्केका, धौधौ आज के खाउँ भोलि के खाउँ भनेर जन्मेका, धेरै दुःखमा हुर्केको रहेछन्। अनि उनले त्यही दुःखमा नमर्ने तर ठुलो इलाका पाएर प्रभुसँग सङ्गत गरेर निगाह चाहियो, तपाईँको हात रहोस्, तपाईँको साथ रहोस्, मलाई ठुलो इलाका पनि चाहियो भनेर भने। अनि प्रभुले के भन्नुभयो? डन, ओके, म दिन्छु, कति चाहियो दिन्छु। त्यस कारणले ठुलो माग्दैमा पापै चाहिँ होइन, तर मागेर त्यो इलाकामै भुल्नु चाहिँ हुन्छ नि। अब जस्तै म कोही कोहीले ठुलो इलाका माग्यो, ठुलो इलाका दियो, अब त्यहाँ खेती नै गर्यो अरे, ल ए चझै नआउने, खेतीमा व्यस्त छ, व्यस्त इलाका माग्यो, इलाका पायो, अब खेतीमा व्यस्त, सङ्गति बिर्स्यो, त्यो होइन। हात पनि रहोस्, साथ पनि रहोस्, मलाई सुरक्षा पनि रहोस्, तपाईँले मलाई जोगाएर राख्नुहोस्। यहाँ कस्तो मिठो छ। उनी वेदनामा जन्मे, उनको अर्थ, नामको अर्थ यो वेदनामा जन्मेको बिचरा एकदम याबेस, किनभने उनको नाम के राखिन्? याबेस। याबेसको अर्थ के रहेछ? वेदनामा जन्मेको, पीडामा जन्मेको, हुर्किँदै त्यस्तै। 10 पद, याबेसले यसो भनेर इजरायलका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात म माथि रहिरहोस्, रहोस्, मलाई जोखिमबाट जोगाउनुहोस्। सुरक्षा मागे, किनभने सम्पत्ति मात्रै भएर भएन, सुरक्षा भएर भएन भने है, सफलता भयो सुरक्षा भएन भने के फाइदा? ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। कुनै चोटले पनि नदुखोस् भने के रहेछ भने, के रहेछ त यो भनेको? सामान्य समस्यालाई मैले समस्या नठानौँ है, मलाई तपाईँ चाहियो, सहने शक्ति, सहनशीलता, धैर्यता, प्रभुसँगको घनिष्ठता साहसका साथ मागेछन् हौ यिनले। तर हिजो हामीले युहन्नाकी आमा, याकुबकी आमाले ए मेरो छोरालाई पोजिसन दिनु न, पोजिसन भनेर माग्दै थियो। मत्ती 20 अध्यायमा लेखेको छ, एउटा तपाईँको दाहिनेपट्टि स्वर्गमा तपाईँको राज्य आउँदा नि, तपाईँ राज गर्दा नि मेरो एउटा छोरालाई दाहिनेपट्टि राखिदिनु पर्यो, एउटापट्टिलाई देब्रेपट्टि राखिदिनु पर्यो, मेरो छोराहरू तपाईँ जस्तै महान बन्न सकुन् भनेर उनले मागिन्। तर परमेश्वरले भन्नुभयो, येशू प्रभुले के माग्दैछ जान्दैन स्त्री, के भएको होइन? के मैले पिउने कचौरा पिउन सक्छौ? सक्छौँ, सक्छौँ, जे पनि गर्न सक्छौँ। पोजिसन हो भने त जे पनि गर्न सक्छौँ। अनि फेरि येशूले भन्नुभयो, ठिक छ, तिमीले त्यो कचौरा पनि पिउन सक्छौ होला, मेरोमा क्रुसमै जान सक्छौ, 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 ल ठिक छ, तिमी जानै सक्छौ अरे ल, तर पनि मेरो अधिकार छैन। त्यो पिताले जसलाई राख्नुहुन्छ, जसलाई छान्नु भएको छ, जसलाई चुन्नु भएको छ, त्यही बस्छ मेरो दाहिने देब्रेतिर, म अहिले तिमीलाई प्रतिज्ञा गर्दिनँ।
उहाँले प्रतिज्ञा दिनुभएन। अब आमा आइतहाल्यो, मागिहाल्यो, ल हुन्छ ढुक्क हुनुहोस्, तपाईँको छोरा मेरै दाहिनेतिर बस्ने भए भन्नु भएन। उहाँले मान्छेलाई खुसी पार्नलाई बोल्नुहुन्थेन येशू। आइतहाल्यो बुढी माउ किन दुःख बनाउनु भनेर चाहिँ ल ढुक्क भयो, भयो सम्झिनुहोस् भयो भन्नु भएन। हुँदैन, यस्तो हुँदैन, मेरो हातमा छैन, प्रभुको हातमा छ भनेर उहाँले त्यो कुराहरू भनिदिनु भयो। त्यस कारणले यहाँनिर हामीले विभिन्न पदहरू हेऱ्यौँ है, भजन सङ्ग्रह 44मा पनि हेऱ्यौँ, अनि यो इलाकामा हेऱ्यौँ, प्रस्थानमा हेऱ्यौँ, ठाउँ ठाउँमा हेऱ्यौँ कि परमेश्वरले कसरी विजय प्राप्त गर्नुभयो, कसरी विजय दिनुभयो, कसरी मान्छेलाई उचाल्नुभयो, कसरी सहायता गर्नुभयो, कसरी निगाह गर्नुभयो है। उहाँ चाहिँ निगाह पात्र। मोसाले बेला बेला मोसाको प्रार्थना मलाई मनपर्छ, साह्रो मनपर्छ। प्रभु तपाईँको मुहार देखाउनुहोस्, मैले निगाह पाएको छु भने मुहार देखाउनु पर्यो तपाईँले। म निगाह पात्र हुने के थाहा, मुहार देखाउनुहोस् मलाई। उहाँले भन्नुभयो मेरो मुहार हेरेर कोही बाँध्न सक्दैन, तर ढाड चाहिँ हेर भाइ। उहाँले ढाड देखाउनु भयो, मुहार चाहिँ देखाउनु भएन, किनभने उहाँलाई प्रत्यक्ष हेऱ्यो भने त मर्छ भनेर। त्यो भएर उहाँले बादलले ढाक्नुभयो। जब जब परमेश्वर देखा पर्नुहुन्थ्यो त ढाक्नुहुन्थ्यो। कारण के त भने झ्याप्प देख्यो भने त्यो महिमाले मान्छे मर्न सक्छ, किनभने मान्छे माटोको छ, शारीरिक छ, संसारका कुराले भरिएका हुन्छन्। आत्मिक भई टोपले पनि उनीहरू जतिसुकै आत्मिक होस् मान्छे भस्म भएर छोड्छ प्रभुको अगाडि, प्रभु आइसकेपछि। त्यो भएर उहाँले के गर्नुभयो, बादलले ढाकेर, बाक्लो बादलले ढाकेर अनि ढाड देखाउनु भयो। तपाईँले त्यो कुरा प्रस्थानको पुस्तक 33 अध्यायमा पाउनुहुन्छ है। अनि निगाह पात्र है। त्यसले गर्दाखेरि हामी चाहिँ निगाह पाएको मानिसहरू हौँ। र निगाह यहाँ के भन्छ, पढ्दै जाँदा कति मिठो छ। भेडु नेपालमा है 12 देखि 23 सम्म पढौँ न। अनि मोसाले परमप्रभुलाई भने, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, अनि मसित को को पठाउनुहुन्छ? तपाईँले मलाई थाहा दिनुभएको छैन, तपाईँले मलाई भन्नुभएको छ म तँलाई तेरो नाउँले चिन्छु, तँमाथि मेरो निगाह भएको छ। वाउ, भनेपछि मोसा अगुवा हुनुमा पनि परमेश्वरले चुन्नु भएको रहेछ र परमेश्वरले निगाह गर्नु भएको रहेछ। आमेन। कि त्यत्तिकै आज भएको होइन नि त। 13, यदि तपाईँको निगाह ममाथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस्, अनुहार देखाउनुहोस् भने म तपाईँलाई चिन्न सकौँ, तपाईँको दृष्टिमा निगाह पाइरहन सकौँ, यो जाति तपाईँकै हो भनी सम्झिनुहोस्। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ, म तँलाई विश्राम दिनेछु। तब मोसाले उहाँलाई भने, यस्तो कुराकानी के फेस टु फेस कुराकानी हुँदैछ परमेश्वर र मोसा, परमेश्वर मोसा। मोसाले भने, यदि तपाईँको उपस्थिति मसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्, हामी जान्नौँ। We don't wanna go, दुध र मह बग्ने देश चाहिएन, तपाईँ नै जानु भएन, तपाईँ नै हुनुहुन्न भने। त्यो उपस्थिति कति महत्त्व छ। मोसालाई थाहा थियो म यिनीहरूलाई लिन सक्दिनँ, यी गनगने मानिसहरू हुन्, यी अधर्मी मानिसहरू हुन्, म अगुवा हुन सक्दिनँ जबसम्म परमेश्वर यहाँ हुनुहुन्न। त्यो भएर हरेक अगुवाले, सेवकले, पास्टरले, परमेश्वरका जनले त्यो महसुस गर्नुपर्छ, मेरो बलले म केही पनि गर्न सक्दिनँ, हरपल मलाई प्रभु चाहिन्छ। त्यो भएर सबैभन्दा बढी प्रार्थना र परमेश्वरको आवश्यकता अझ अगुवालाई पनि आवश्यक हुन्छ। हालेलुया। अनि 16मा, तपाईँ हामीसित नगएसम्म म र तपाईँकै मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अरू के कुराले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्न हुन्छौँ त? परमप्रभुले मोसालाई भन्नुभयो, तैँले भनेकै कुरा म गर्नेछु, तैँले मेरो दृष्टिमा निगाह पाएको छस्, मैले तँलाई नाउँले नै चिनेको छु। तिनले भने, अब मलाई तपाईँको महिमा देखाउनुहोस्, मलाई अनुहार देखाउनुहोस्, महिमा देखाउनुहोस्। मोसाले भने, अब महिमा देखाउनु, अब कुरा धेरै नगरौँ। I need to see your face or your glory, show me your glory O God. मलाई महिमा देखाउनुहोस्। कस्तो महिमा देखाउनुहोस्, देखाउनुहोस् त। 19, उहाँले भन्नुभयो, म तेरै सामुन्ने मेरो सारा श्रेष्ठता देखाउनेछु, तेरै सामुन्ने परमप्रभुको नाउँको घोषणा गर्नेछु। जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउनेछु। अनि उहाँले भन्नुभयो, तर तैँले मेरो अनुहार देख्न सक्दैनस्। त्यो भने के हो? मलाई तपाईँको अनुहार देखाउनु, महिमा देखाउनुहोस् भनेको अनुहार देखाउनुहोस् भनेर रहेछन्। मलाई अनुहार देखाउनुहोस् त, तपाईँ यसो हेर्ने मन लाग्यो, कस्तो के त्यो चाहनै त्यही हो। मोसाले कहिले भौतिक थोक मागेकै छैनन् जिन्दगीमा। अन्त अब पानी सानी माग्दा इजरायललाई प्रभु अरूहरूले गनगन गरे भनेर त मोसालाई पनि त तिर्खा लाग्थ्यो होला, खालि तिनीहरूलाई गनगनेलाई मात्रै लाग्थ्यो होला। तर मोसा चाहिँ सहनशील, नम्र, ठिकै छ मरे पनि मरिन्छ ढुक्क। अरूहरूले चाहिँ काँक्रा खान पाएनौँ, खरबुजा खान पाएनौँ, पानी खान पाएनौँ, मासु खान पाएनौँ, तर मोसालाई पनि त खाने मन लाग्थ्यो होला। तल थपक्क थपक्क बस्थे क्या उनी चाहिँ। मलाई अनुहार देखाउनु भन्दा प्रब्लम छ। 20 पद उहाँले भन्नुभयो, प्रभुले भन्नुभयो, तर तैँले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवित रहनै सक्दैन। तब परमप्रभुले भन्नुभयो, मेरो छेउमा एउटा ठाउँ छ जहाँ म त एउटा चट्टानमा खडा हो, अनि मेरो महिमा त्यहाँबाट भएर जाँदा तँलाई म त्यस चट्टानको धाँधोमा राख्नेछु। म त्यहाँबाट भएर नजाउन्जेल तँलाई मेरै हातले छोपिराख्नेछु। त्यसपछि म मेरो हात उठाउनेछु, तैँले मेरो पछिको भाग देख्नेछस्, ढाड देख्नेछस्, मेरो अनुहार चाहिँ देख्ने छैनस्। प्रभुले कस्तो कुराकानी के, त्यो सिधै साथीसँग कुराकानी गरे जस्तै, महिमा देखाउनु न प्रभु भन्छ। प्रभुले भन्छ, ए महिमा तैँले अनुहार देख्न सक्दैनस् के, मर्छस्, मैले अनुहार लुकाएकै राम्रो, तेरो भलाइको लागि मोसा भनेर परमेश्वरले भन्नुभयो। अनि अन्तमा साँच्चै हेर्ने मन गरिस् तर ढाड हेर त नि भनेर उहाँले एउटा चट्टानमाथि राख्नुभयो। अनि त्यही बाटो भएर स्वाट्ट जाँदाखेरि ढाड चाहिँ देख्यो। त्यो भएर परमेश्वरलाई कसैले कहिले देखेकै छैन। कसैले देखे परमेश्वर देख्यो भने त्यो झुटो बोलेका हुन्। येशूलाई देख्न सक्छन्, अनि पवित्र आत्मालाई पनि देख्न सक्दैन। उहाँ पवित्र आत्मा हुनुहुन्छ, कसरी देख्ने त, आत्माको आकारै छैन। तर उहाँ व्यक्ति हुनुहुन्छ है। फेरि कस्तो व्यक्ति? एकदम जेन्टल, हामी जस्तै, तर उहाँ चाहिँ पवित्र सत्य सिकाउने शिक्षक पनि हुनुहुन्छ। त्यही भएर येशूले पवित्र आत्मालाई उहाँ भन्नुभयो, हावा भन्नु भएन। हावा, पानी, बादल, आगो सागो केही पनि होइन, व्यक्ति हो। तर उहाँ त्यो रूपमा देखा पर्नु पटक पटक। जस्तै पेन्तिकोसको दिन आउँदा आगोको झिल्का भएर आयो, येशूसँग पानीको बप्तिस्मा लिँदा ढुकुरको रूपमा आउनुभयो, कहिलेकाहीँ बतासको झोक्का भएर आउनुभयो, विभिन्न कुराहरू विभिन्न तरिकाले त्यो महसुस भए पनि है, तर उहाँ चाहिँ के हुनुहुन्न, हावापानी हुनुहुन्न, उहाँ चाहिँ व्यक्ति हुनुहुन्छ। He is a person, so you can talk like a person. बुवा जस्तै अहिले पनि तपाईँहरू सङ्गति सकेर जाँदै गर्दा केही गर्दै गर्दा पवित्र आत्मा यसो यसो गरौँ न, के छ तपाईँको विचार, यसो गर्न मिल्दैन, के कुराकानी गर्ने हो के बुवासँग? अनि उहाँको कुरा सुन्ने, उत्तर नआउँदासम्म के हो कुरो छिटो भन्न पर्यो। अनि कहिलेकाहीँ प्रेरणा दिनुहुन्छ। हिजो पनि मैले भन्दै थिएँ, परमेश्वर बोल्ने बेस्ट आइडिया भनेको भित्रपट्टि शान्तिका साथ शान्ति मिसिएको सुमधुर आवाज, आवाज आउँदैन तर त्यो भित्रपट्टि शान्ति सहितको काने खुसी जस्तो, अगुवाई जस्तो त्यो भित्रपट्टि म्याक्सिमम् बोल्ने त्यो। अनि मैले भने वचनबाट पनि बोल्नुहुन्छ, परमेश्वर बोल्ने धेरै तरिकाहरू छन्, त्यस कारणले परमेश्वर बोल्नुहुन्छ, जिउँदो हुनुहुन्छ। आमेन। अब मैले यहाँ भन्न चाहेको कुरा के हो भने निगाह माइन्डेड हुनुहोस्, फेभर माइन्डेड, अनि हरेक दिन निगाह माग्नुहोस्। मैले माग्छु, मैले तपाईँलाई चाहिँ कहाँबाट तयार गरेर वचन ल्याएर बोलेको होइन कि यो चाहिँ के हो भने मैले अहिले लगभग धेरै वर्षदेखि प्रभु ममाथि निगाह गर्नुहोस् भने मागिराखेको है। अचानक अब निगाह भन्ने म मागिराखेको प्रभुसँग निगाह। त्यो भएर परमेश्वरले मैले मागेका प्रायः जसो हरेक कुरा दिइसक्नु भएको छ र दिँदै हुनुहुन्छ, दिनुहुन्छ, नाइ केही भन्नुभएको छैन। म माथि उहाँको निगाह छ, उहाँको उपस्थिति छ, उहाँको आशिष छ। किनभने मैले चाहिँ निगाह माग्छु, प्रभु मलाई तपाईँको आज सहायता, निगाह, कृपा दृष्टि गर्नुहोस्। जस्तै भजन सङ्ग्रह 5:12 भन्छ, उहाँले निगाहले घेर्नुहुन्छ, the favor, you will surround the righteous with a favor. कृपा दृष्टिले धर्मीलाई घेर्नुहुन्छ र निगाह दिनुहुन्छ भन्छ। 5:12 यहाँ भन्छ, म पढिदिन्छु, परमप्रभुले धर्मात्माहरूलाई, धर्मीलाई आशिष दिनुहुन्छ। ढालले रक्षा गरे चाहिँ कृपा दृष्टिले तिनीहरूलाई घेरिराख्नुहुन्छ। सबैले भन्नुहोस्, निगाहले घेर्नुहुन्छ। अनि नेपाली बाइबलमा प्रभुको निगाह भन्ने ठाउँमा के छ? कृपा दृष्टि। कृपा दृष्टि पनि लेखिएको छ। यो कृपा दृष्टि भनेको दयाको दृष्टिले हेर्नु, सहायताको दृष्टि। वाह, कृपा दृष्टि, दया दृष्टि, अनुग्रह दृष्टि, निगाहले घेर्नुहुन्छ। सबैले भन्नुहोस्, कृपा दृष्टिले घेर्नुहुन्छ। भनेपछि कतिखेर निगाह गर्ने? हामी त हाइली फेभर, ओ प्रभुको आशिषले के बाँकी राख्नुहुन्छ? पुत्र बाँकी राख्नु भएन। त्यो भएर निगाह उहाँले गर्नुहुन्छ। उहाँबाटै निगाह आउँछ। भजन सङ्ग्रह 84:11 भन्यो, निगाह उहाँले, इज्जत र निगाह उहाँले प्रदान गर्नुहुन्छ। 84:11, हामी केही पद पढेर हामी अन्तिममा गर्छौँ। 84:11, किनकि परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ। परमप्रभुले निगाह र इज्जत प्रदान गर्नुहुन्छ। सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। सबैले भन्नुहोस्, परमप्रभुले निगाह र इज्जत प्रदान गर्नुहुन्छ। वाउ। अनि सत्य मार्गमा हिँड्नेहरूलाई कुनै भलो थोकबाट उहाँले वञ्चित राख्नुहुन्न। भो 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 भन्नुहुन्न। उहाँले सबै बेस्ट कुराहरू निगाह गरेर दिनु नै हुन्छ सत्य मार्गमा हिँड्नेलाई। अहिले भजन सङ्ग्रह 5:12 भने उहाँले कृपा दृष्टिले घेर्नुहुन्छ। यहाँनिर भन्छ निगाह र इज्जत प्रदान गर्नुहुन्छ, कुनै पनि असल थोकबाट वञ्चित राख्नुहुन्न आफ्ना मानिसहरूलाई, अर्थात् सत्य मार्गमा हिँड्नेहरूलाई, धार्मिकताको मार्गमा हिँड्नेहरूलाई, भक्तजनहरूलाई, आज्ञाकारीहरूलाई। हालेलुया। प्रभुले तपाईँलाई निगाह गरून्। आमेन। प्रभु निगाहको पात्र हुनुभएको होस्। निगाहले अलौकिक ढोकाहरू, बन्द ढोकाहरू सबै खोल्छ, परमोसन ल्याउँछ। निगाहले तपाईँलाई चाहिँ परमेश्वर लड्न लाउँछ। आशिषहरू, नकमाएका आशिषहरू धेरै हामीले आफ्नै बलले 50 वर्ष गर्न नसकेको प्रभुको निगाह भयो भने एकै वर्ष प्रशस्त बनाइदिन्छ आफ्नो बलले क्या। त्यो भएर कहिलेकाहीँ के हुन्छ नि, कति प्रार्थना गरेको होला कति, होइन होइन होइन, हामीलाई निगाह चाहिन्छ, हामीलाई आशिष प्रभु। हाम्रो बलले, आफ्नो बलले आमामामामा 50 वर्ष गर्न नसकेको प्रभुको अनुग्रहले एकै वर्ष पनि चाहिँ गर्न सक्छ। त्यो भएर भाइले भन्छ नि, कहिलेकाहीँ निगाह नपाइकन दिनरात मेहनत गर्नु पनि व्यर्थ छ अरे। भजन 127मा हेर्नुभयो भने अबेलासम्म सुत्न जानु र बिहानै उठ्नु पनि व्यर्थ छ, तर निगाह हुनु प्रभु। त्यही भएर भजन 127को त्यो पनि पढौँ न, त्यो कुरा बुझ्नुपर्छ क्या धेरैले। प्रभुको दया छैन भने दुःख धेरै हुन्छ क्या। सबैले भन्नुहोस्, दया भएन भने दुःख बढी हुन्छ। 127को 1-2, परमप्रभुले नै घर बनाउनु भएन, तपाईँको घर बनाउनु भएन भने बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। प्रभुले नै रक्षा, सहरको रक्षा गर्नु भएन भने पालेहरू गरेको रखवाली व्यर्थ हुन्छ। भोजनको निम्ति परिश्रम गर्नलाई बिहानै उठेर र राति अबेरसम्म सुत्न जानु पनि व्यर्थ छ, किनकि उहाँले आफ्ना प्रियहरूलाई मिठो निन्द्रा दिनुहुन्छ। भन्नुहोस् न, बुझ्नुभयो कि भएन? यो परिश्रम पनि निगाह पाएर परिश्रम गरेको, प्रभुको उपस्थितिमा परिश्रम गरेको, परमेश्वरले हाम्रो परिश्रममा प्रभुको आशिष र हात हुनु पर्यो। निगाह भएर गरेको परिश्रम आशिषमय हुने भयो। खालि घोटेको घोटे घोटेको घोटे मान्छे जाँदासम्म घोटेको घोटे घोटेको घोटै चाहिँ आशिष छैन। परिश्रम राम्रो हो, मेहनत राम्रो हो, गर्नुपर्छ। अल्छीले त नखाओस् भन्छ, कुरा बुझ्नुपर्छ। ए अल्छे, कमिला कहाँ गएर हेर पनि भन्छ, मेहनती हौ भन्छ, बिहान उठ प्रार्थना गर। यीशु पनि बिहान उठ्नुहुन्थ्यो, आशिष हो काम भनेको। तर परमेश्वरको उपस्थिति छैन, निगाह छैन, आशिष छैन, काम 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 काम, बिहानबाट काम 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 काम, अबेलासम्म काम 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 काम, न खानेकुराको ठेगान छ, न सुत्ने कुराको ठेगान छ, न आनन्द मनाउने फुर्सद छ। त्यसै कामको पछि कामले कमाएर हामी इन्जोय गर्नको लागि काम एउटा रमाइलो, प्रभुले मलाई खुबी दिनुभएको छ, म क्षमता दिनुभएको छ, मैले काम गर्नुपर्छ भन्ने त्यो एउटा हो। कामै नगर्ने होइन, हामी झन् काम गर्ने, कामलाई माया गर्ने, दिलो ज्यानले गर्ने हो। तर निगाह छैन भने, त्यो भएर भन्छ निगाह छैन भने अबेलासम्म गर्नु, बिहानै उठेर कामका पछि लाग्नु, अबेलासम्म गर्नु पनि व्यर्थै छ। आशिष होस्। त्यही भएर हितोपदेश 10:22 भन्छ, प्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले दुःख थप्नुहुन्न भनेको यो बिहानदेखि बेलुकासम्मको यो खटाइ, यो पीडा पर्दैन त्यहाँ। प्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ, उहाँले पीडा दिनुहुन्न, दुःख थप्नुहुन्न।
काम चाहिँ गर्नुपर्छ तर पीडा थपिँदैन। सो प्रभुको आशिषभित्र हामी आशिषको पात्र बन्नु पर्यो, निगाहको पात्र बन्नु। प्रभुले धर्मीलाई भन्छ 5:12 धर्मीलाई आशिष दिनुहुन्छ, प्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ, उहाँले दुःख थप्नुहुन्न, निगाहले कृपा दृष्टिले हेर्नुहुन्छ। अनि त्यो जथाभावी चाहिँ रात दिन चाहिँ काम चाहिँ गर्नुपर्छ। किनभने आदमलाई बनाउँदा उहाँले बगैँचामा काम गर है, गोडमेल गर्नु, यहाँ शैतान आयो भने लात हानेर निकाल्नु, भूतसुत आयो भने निकाल्नु, अनि यो बगैँचालाई टिक्क बनाउनु, फुलसुल काटेर राख्नु, फलफुल जुन खायो भने हुन्छ। यहाँ हजारौँ किसिमका फलफुल थिए, सबै बोर्डहरू आशिषित थियो। त्यो काँडा र सिउँडी उमारेर पछि उमारेको हो, पहिला काँडा र सिउँडी थिएन पृथ्वीमा, श्राप भन्ने कुरा थिएन। जुन बोर्डले पनि राम्रो फल मात्रै फल्ने, यति धेरै थियो, जुन खान्छ खा, जुन खान्छ खा, जुन झार खाए पनि नलाग्ने। विष भन्ने कुरा थिएन, मृत्यु भन्ने कुरा थिएन, श्राप भन्ने थिएन, अभाव भन्ने थिएन। यस्तो बगैँचामा राख्नुभयो। लास्टमा चाहिँ पाप आएपछि काँडा पनि आयो, सिउँडी पनि आयो, दुःख पनि आयो, पीडा पनि आयो, कहाँबाट विष पनि उम्रिने, के के उम्रिने, शैतान पनि आयो, बर्बाद भयो जिन्दगी, डामाडोल डामाडोल, त्यहाँबाट पृथ्वी डामाडोलै छ। येशू आएर त विश्वास गर्नेलाई चाहिँ येशूले बाटो तयार गर्नुभएको छ, अधिकार दिनुभएको छ। अब शैतानको हामीप्रति केही छैन, तेरो मेरो केही छैन भाइ, म अन्धकारबाट ज्योतिमा सरिसकेँ, तेरो तैँले मलाई कुनै डोमिनियन गर्न सक्दैनस्। No authority, you have no authority over me, ममा तेरो कुनै चल्दैन, राज चल्दैन, अधिकार छैन। No no no, you cannot touch me. पहिले यूहन्ना 5:18 भन्छ, devil cannot touch the people. परमेश्वरको पाप नगर्नेलाई दुष्टले छुन नि सक्दैन है। सबैले भन्नुहोस्, म त बगैँचामा फर्केछु, तर अरू धेरै फर्काउनु बाँकी छ। मुक्ति, अनन्त जीवन, मुक्ति पाउनु पर्यो। हामी फर्किसक्यौँ। आमेन। कोही कोही बगैँचाको मान्छेहरू पनि के सोध्छन्, ए बाहिरै रमाइलो, डान्सर रमाइलो, क्लब रमाइलो, जाँड रमाइलो, बगैँचाबाट धेरै बाहिर निस्किरहेको छ। त्यो त बगैँचाबाट बाहिर निस्किनु हुँदैन, प्रभुको उपस्थितिबाट निस्किनु खत्तम छ। त्यसले गर्दा हामीले चाहिँ निगाह पाएका छौँ र निगाह माग्नुपर्छ र निगाह हामीलाई चाहिन्छ। हाम्रो बलले नसकेको, हामीले क्षमताले नधानेको, हाम्रो पुस्ताले नगर्न सकेको प्रभुको निगाह भयो भने हामी धेरै गर्न सक्छौँ। आमेन, हालेलुया। भयङ्कर आशिष प्रभुले दिन सक्नुहुन्छ येशूको नाममा। आमेन।
धन्यवाद। अहिलेसम्म तपाईँले हाम्रो भिडियो हेर्नुभएकोमा धेरै धन्यवाद। कृपया सेयर गर्नुहोला आफ्ना साथीहरूलाई, अरूले पनि वचन सुनुन् र आशिषित हुन्। तपाईँको प्रतिक्रिया के छ, गवाहीहरू छ भने पनि हामीलाई भन्नुहोस्, हामी र अथवा पठाउन पनि सक्नुहुन्छ, ताकि हामी चाहिँ अरूलाई पनि आशिषको कारण बन्न सकौँ। अनि तपाईँको प्रार्थनाको विषय छ, तपाईँ चाहिँ एकदमै पीडामा भट्ट भएर जानुभएको छ भने हाम्रो प्रार्थना निरन्तर चलिरहेको हुन्छ चर्चमा दिनभरि र 365 दिने प्रार्थना टावर पनि छ। त्यसैले हामी चाहिँ निरन्तर प्रार्थनामा छौँ। त्यस कारण तपाईँको लागि प्रार्थना गर्नेछौँ, तपाईँले चाहिँ सेयर गर्न सक्नुहुनेछ। कोही देशभन्दा बाहिर हुनुहुन्छ अथवा देशमै हुनुहुन्छ, सङ्गति पाउनु भएको छैन भने हाम्रो हरेक बेलुका मङ्गलबार र शनिबार बाहेक जुम सङ्गति हुने गर्दछ। 7:30 बजे नेपाली टाइम तपाईँ जोडिन सक्नुहुन्छ। लिङ्क तल अथवा आइडी र पासपोर्ट तल दिएको छ, स्क्रिनमा हेर्नुहोला अनि जोडिन सक्नुहुन्छ र तपाईँ आफ्नो विश्वास बढाउन पनि सक्नुहुन्छ। अनि तपाईँ पोखरा वरपर हुनुहुन्छ, प्रत्यक्ष एउटा आत्माले भरिएको स्वर्गको आराधनामा है एउटा चाहिँ आशिषित वचन, आशिषित आत्माको भरिपूरी दान वरदान, विभिन्न किसिमको चङ्गाई, छुटकारा, शान्ति, आनन्द, मुक्ति, सबै कुरा त्यो महसुस, एउटा स्वर्गको सानो टुक्रा महसुस गर्न चाहनुहुन्छ भने तपाईँलाई एकदमै स्वागत छ प्रशस्त कटनी मण्डली। यो चाहिँ लेखनाथमा छ, पोखराको लेखनाथ पावर हाउसमा छ। यो काठमाडौँ जाने हाइवेको छेउमै छ। पोखरा पृथ्वी चोकबाट ठ्याक्कै 13 किलोमिटर छ। अनि बाटो राम्रो हुँदा बित्तिकै 15, 20, 25 मिनट, 20 मिनट हो है। त्यस कारण तपाईँलाई हामी हृदयदेखि स्वागत भन्दछौँ। अहिलेसम्म परमेश्वरलाई धन्यवाद, जतिजनाले हाम्रो सेवकाईमा हातेमालो गर्नुभएको छ, जतिजनाले चाहिँ मुठी खोल्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तपाईँलाई धेरै धन्यवाद। तपाईँहरूको कारणले, सबैको प्रार्थना, प्रभुको अनुग्रहले, सहायताले होइन, हामीले भवन ठुलो बनाउन सक्यौँ, बाइबल स्कुल गर्न सक्यौँ, धेरै ठाउँमा बाइकहरू किनेर दिन सक्यौँ, जग्गा थप किन्न सक्यौँ। अहिले फेरि अर्को जग्गा बैनो हानेका छौँ, त्यो जग्गा पास गर्नुपर्ने छ होइन। तपाईँ पार्टनरसिप गर्नेहरूलाई धेरै धन्यवाद।
यदि तपाईँ हाम्रो सेवकाईद्वारा आशिषित हुनुभएको छ भने, तपाईँ अझै पनि पार्टनरसिप गर्नुभएको छैन भने, परमेश्वरले अगुवाई गर्नुहुन्छ भने तपाईँ पार्टनरसिपमा आउन सक्नुहुन्छ, साझेदारीमा। त्यसको लागि के गर्ने? तपाईँले आफ्नो मुठी खोल्न सक्नुहुन्छ अगुवाई भए अनुसार। परमेश्वरको लागि धेरै भन्ने पनि छैन, थोरै भन्ने पनि छैन, प्रभुको अगुवाई अनुसार स्वर्गको राज्यमा लगानी हो। किनभने मुक्ति सित्तैमा भए पनि मुकुट सित्तैमा होइन। त्यस कारणले यस ठाउँमा भएको परमेश्वरको कामको इनाम पाउनलाई, अभिषेक पाउनलाई, अनुग्रहमा साझेदारी हुनलाई हामीले चाहिँ हातेमालो गर्नु जरुरी छ। हामी ख्रीष्टको शरीरका अङ्गहरू हौँ, एक अर्काको आवश्यक छ। हामीलाई तपाईँको आवश्यक छ, तपाईँलाई हाम्रो आवश्यक छ। यसरी हामी मिलेर प्रभुको राज्य ल्याउनुपर्छ र महान आज्ञा पुरा गर्नुपर्छ। येशूले भन्नुभयो, महान आज्ञा दिनुभएछ, संसारभरि जाओ र सुसमाचार फैलाओ र चेला बनाओ। है, अब चेला बनाउने कुरामा हाम्रो बाइबल स्कुल भवन छिटै बन्दैछ है। हामीले जग्गा पास गर्दा बित्तिकै यहाँनिर बैनो हानेको जग्गामा हामी फेरि भवन बनाउँदैछौँ है। अनि जग्गाहरू चर्चहरू अझ ठुलो बनाउने हाम्रा योजनाहरू छन्। त्यसकारण तपाईँको हातेमालोको पनि आवश्यक छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। अनि हाम्रो विशुद्ध सुसमाचार प्रचार हुने रेडियो पनि दिनरात बजिराखेको हुन्छ। अनि त्यसबाट पनि सुसमाचार साथै विभिन्न तरिकाले अनि कन्फरेन्सदेखि लिएर विभिन्न तरिकाले प्रभुको राज्य ल्याउन, चङ्गाई कार्यक्रम, छुटकारा, विभिन्न प्रकारले मिडिया तथा विभिन्न तरिकाले सुसमाचार हामी सुनाइराखेका हुन्छौँ र तपाईँलाई सहभागिताको लागि अर्थात् पार्टनरसिपको लागि पनि अनुरोध छ। यसैले हामी सबै मिलेर महान आज्ञा पुरा गरौँ। परमेश्वरलाई आत्मा धेरै जितेर परमेश्वरको राज्य ल्याएर यस ठाउँमा एउटा चाहिँ इस्टाब्लिस किङडम, परमेश्वरको राज्य स्थापित होस् है। अनि त्यसैले गर्दाखेरि हामी स्वर्गमा जाँदाखेरि स्याबास मेरो प्रिय छोराछोरीहरू, तिमीहरूदेखि म खुसी छु, तिमीले जितेका आत्माहरू भनेर भोलि स्वर्गमा धेरै आत्माहरू लिएर जान सकौँ। रित्तै डाङडुङती होइन, अनि धेरै आत्मा लिएर हामी जान सकौँ। लाखौँ मानिसहरूलाई प्रभुमा जितेर अनि स्वर्ग जाने व्यक्ति बन्न सकौँ। आउनुहोस्, हामी हातेमालो गरौँ र प्रभुको राज्यमा केही गरौँ मिलेर। तपाईँलाई एकदमै स्वागत छ। अहिलेसम्म हेर्नुभयो, प्रभु तपाईँको घर घरानामा, काममा, व्यवसायमा चौतर्फी तपाईँलाई प्रशस्तै आशिष दिउन्। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।